हेलो एभ्रिवान, आजको भिडियोमा हामी सोइल मेकानिक्सको पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार unit 4 stress distribution on soil below the applied load, applied vertical load भन्ने च्याप्टर 4बाट चाहिँ हामी इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्दैछौँ। यहाँबाट चाहिँ एउटा क्वेसन इक्जाममा सोध्छ है त, सजिलो छ हैन, जस्ट तपाईँले फर्मुला थाहा पाउनुभयो भने न्युमेरिकल गर्न सकिन्छ है। यो चाहिँ एउटा एकदम सजिलो छ है त, put the value get the answer टाइपको चाहिँ न्युमेरिकल सोध्छ है। जस्ट तपाईँले फर्मुला चाहिँ याद गर्नुपर्छ, त्यसको लागि मैले फर्मुला इनलिस्ट गरिदिएको छु यता, यो फर्मुला हामी पढ्छौँ। यदि फर्मुला भइसकेपछि तपाईँलाई हाम्रो यहाँबाट सोध्ने न्युमेरिकल सोल्भ गर्न सक्नुहुन्छ है त। ल, यसको लागि हाम्रो दुईवटा छ, एउटा बौसिनेस्क इक्वेसन भन्ने छ, अर्को चाहिँ हाम्रो वेस्टर्नगार्ड छ। जेनरली तपाईँले सोध्ने भनेको चाहिँ वेस्टर्नगार्ड भन्दा पनि बढी बौसिनेस्क भनेर सोध्छ। अब तपाईँको यस्तो हो, बौसिनेस्क र वेस्टर्नगार्डको फर्मुला मात्र फरक हो है, फर्मुला फरक छ। तपाईँले फर्मुला याद गर्नुभएको छ भने तपाईँलाई वेस्टर्नगार्ड भने पनि बौसिनेस्क भने पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। यदि तपाईँलाई पोखरा युनिभर्सिटीको सोइल मेकानिक्सको न्यू सिलेबस अनुसारको कम्प्लिट नोट चाहिएको छ भने तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। तपाईँले यसमा वाट्सएप गर्नुभयो भने चाहिँ कम्प्लिट नोट पाउनुहुन्छ है त। 9844845348। यो चाहिँ कम्प्लिट नोट बनेको छ। यदि पढ्नुभयो भने इक्जामलाई यसले तपाईँलाई एकदमै हेल्प गर्छ है। ल, अब हामी ढिला नगरी सुरु गरौँ। रिक्वायर्ड फर्मुला मैले यहाँ लिस्ट गरिदिएको छु। भर्टिकल स्ट्रेस जेनरली सोध्ने भनेको भर्टिकल स्ट्रेस नै हो है। कन्सन्ट्रेसन लोड, कन्सन्ट्रेटेड लोडकै कारणले गर्दाखेरि सोधिरहेको हुन्छ है। जस्तै जेनरली यो सोधेको हुन्छ, अरू पनि हामी हेर्छौँ। Vertical stress due to concentrated load अथवा यसलाई पोइन्ट लोड भनेर भन्छौँ। अब बौसिनेस्क इक्वेसन हेरौँ भनेको भर्टिकल स्ट्रेस निकाल्नुपर्ने छ। यो भनेको स्ट्रेस हो नि त, भर्टिकल स्ट्रेस। यो जेट भनेको चाहिँ डेप्थ हो क्या, कति डेप्थ तल निकाल्ने भन्ने क्वेसनले दिएको हुन्छ। यति डेप्थ तल चाहिँ स्ट्रेस कति हुन्छ भनेर सोधेको हुन्छ। अनि फर्मुला चाहिँ IB into Q by Z square. अब हेरौँ, यो क्यू भनेको चाहिँ दिएको लोड हो। जस्तै तपाईँलाई 50 किलो न्युटनको लोड लगायो भन्न सक्छ नि त क्वेसनले होइन, यो भनेको त्यो भयो। अनि यो जेट भनेको चाहिँ कति डेप्थ तल निकाल्ने त हामीले है, यो भनेको यस्तो भयो है। म यसमा बनाइदिन्छु। जस्तै मानौँ तपाईँको यो एउटा सर्फेस छ, यहाँ तपाईँले एप्लाइड लोड लगाउनु भयो भने यसको सर्टेन डिस्टेन्स तल भनेको, जस्तै मानौँ अहिले मैले जेड डिस्टेन्स है, जेड डिस्टेन्स यता भने यो तपाईँले के लगाउनु भयो, क्यू लगाउनु भयो। अब कसरी सोध्न सक्छ, दुई तरिकाले। यसको ठ्याक्कै तल पनि सोधिदिन सक्छ, अब यसको ठ्याक्कै तल नसोधेर कतै यता पनि सोधिदिन सक्छ। भनेपछि यसको ठ्याक्क तल यो भनेको जेड डिस्टेन्स भयो, अलिकति उता हुने बित्तिकै यहाँदेखि कति उता त यो भनेको हाम्रो आर हो, यसैलाई हामी रेडियल डिस्टेन्स भन्छौँ। अब फर्मुलामा यो आर र जेड दुइटै हुन्छ। अब ठ्याक्क तल भएको बेला चाहिँ आरको भ्यालु जिरो हुन्छ। हेर्नु त, यहाँदेखि यहाँसम्म तल भएको बेला त ठ्याक्क जिरो हुन्छ नि त, त्यति बेला आरको भ्यालु जिरो राख्छौँ। भनेपछि यो आर र जेड भइसकेपछि हाम्रो फर्मुला बन्छ है। फर्मुला के हो, IB into Q by Z square. यो आइबी भनेको कन्सट्यान्ट हो र जसको भ्यालु चाहिँ हाम्रो 3/2 पाई, हेर्नु त यो आर र जेडकै टर्ममा हुन्छ क्या, 1 divide by 1 plus R by जेडको whole स्क्वायरको पावरमा पनि 5/2, यसको त होल पावर 5/2 भने पनि केही फरक पर्दैन, माथि 1 छ है। यो फर्मुला भयो, याद गर्नु होला। त्यसपछि वेस्टर्नगार्ड थ्योरीबाट आएको फर्मुला हेरौँ। यसको लागि पनि फर्मुला के हुन्छ त, क्यू बाई जेड स्क्वायर, हेर्नु त क्यू बाई जेड स्क्वायर, अनि आइबीको ठाउँमा आइडब्लु हुन्छ, वेस्टर्नगार्ड भनेको छ, त्यही भएर हाम्रो डब्लु राखेको हो होइन। अनि यता हाम्रो बौसिनेस्क भन्नाले बी राखेको हो, अरू केही पनि होइन। अनि यो आइडब्लु भनेको चाहिँ के हो, 1 by pi into 1 plus 2, यो भनेको 2 है, 1 plus 2 into R by जेडको whole स्क्वायरको पावरमा 3/2, यो पनि एउटा फर्मुला भयो है। तपाईँले यति याद गर्नु पऱ्यो। अब यो चाहिँ हाम्रो भयो। अब कहिलेकाहीँ सर्कुलर लोडको लागि है, सर्कुलरको लागि पनि तपाईँलाई सोधिदिन सक्छ। अब सर्कुलरको लागि सोध्यो भने चाहिँ हाम्रो फर्मुला कस्तो भन्छ, क्यु जे, यो भनेको के भयो त, sigma Z is equal to Q by IW होइन, यो वेस्टर्नगार्डको लागि भयो। अब यो क्यू भनेको चाहिँ डाइरेक्ट तपाईँको लोड होइन है, पोइन्ट लोड होइन, यो चाहिँ के हो भन्दाखेरिमा लोड इन्टेन्सिटी हो, जुन चाहिँ हाम्रो किलोन्युटन पर स्क्वायर मिटरमा हुन्छ है त। यस्तो लोड हो यो क्यू भनेको चाहिँ, यसको पनि हामी न्युमेरिकल गर्छौँ है। अनि यो आइडब्लु भनेको चाहिँ तपाईँले यति चाहिँ याद गर्नु पऱ्यो, यसको लागि आइडब्लु यति हुन्छ है, यति चाहिँ तपाईँले याद गर्नु पऱ्यो। अब हामी चाहिँ न्युमेरिकलमा जान्छौँ होइन, सजिलो छ न्युमेरिकल, त्यस्तो गाह्रो छैन। खाली पन्ना होइन, न्युमेरिकलमा जाउँ है। ल, हाम्रो 2024को स्प्रिङमा न्यू सिलेबस अनुसार 5 मार्क्समा सोधेको भनेपछि 5 मार्क्समा सोधेको चाहिँ एकदमै सजिलो होला, जस्तो तपाईँले फर्मुला लगाउने बित्तिकै एन्सर आउँछ है त। हेरौँ, a point load of 1200 kilo newton Acts on the ground surface भनेपछि पोइन्ट लोड दियो तपाईँलाई हैन। Compute the vertical stress developed at depth of 3.5 meter भनेपछि जुन यो डेप्थ दियो यो भनेको अहिले कति दियो त तपाईँलाई 3.5 मिटर दियो। यो क्यू भनेको कति दियो भन्दाखेरिमा 1200 मिटर दियो, 1200 के अरे मिटर भन्छु किलो न्युटन दियो है। अनि अरू के के दियो हेरौँ। Below the ground and at a radial distance 2 meter from the point load भन्यो। हेर्नु त जुन पोइन्ट लोड लागेको छ यो पोइन्ट लोडबाट चाहिँ 2 मिटर टाढा भनेको 2 मिटर टाढा यता कतै होला हैन, 2 मिटर र जेड त जानु पऱ्यो नि त तल भनेपछि जेड यता त गइसकेका छौँ हामी 3.5 भनेपछि यो पोइन्टमा हामीले स्ट्रेस कति हुन्छ भनेर निकाल्नु पऱ्यो है त। यो पोइन्टमा लोड लागेको छ, यो पोइन्टमा स्ट्रेस कति हुन्छ है त, बुझ्नुभयो है। तपाईँको यो पोइन्टमा स्ट्रेस बढी हुन्छ यो पोइन्टमा स्ट्रेस बढी हुन्छ भन्नु त, यो पोइन्टमा स्ट्रेस बढी हुन्छ। किन भन्दाखेरिमा यो पोइन्टमा निकाल्दाखेरि त सर्टेन केही प्यारामिटरहरू घटिसकेको हुन्छ हैन, यो पोइन्टमा आरको भ्यालु 0 हुन्छ, त्यही भएर अहिले यो पोइन्टमा निकाल भनेको छ। हामी जेनरल फर्मुला राख्दाखेरि डाइरेक्ट आन्सर आउँछ। हेर्नु त पोइन्ट लोड दिएको छ 1200 किलोन्युटन, डेप्थ दिएको छ 3.5 meter, radial distance 2 meter, vertical stress निकाल भनेको छ। अनि के युज गर भनेको क्वेसनले बौसिनेस्क स्क्वायर थ्योरम भनेको छ। क्वेसनले यदि भनेन भने तपाईँको इच्छा हैन, तर जेनरली तपाईँले यो युज गर्नु होला है। के हुन्छ sigma Z is equal to IB into Q by Z square. अनि यो आइबी भनेको के हो 3/2 pi 1 by R by जेडको स्क्वायरको पावरमा पनि 5/2 into Q by Z square भइहाल्यो। अब जस्ट तपाईँले भ्यालु मात्र राखिदिनु कि अरू केही पनि छैन। हेर्नु त put the value get the answer भयो कि भएन यो चाहिँ है, सजिलो छ। जस्ट तपाईँले आरको भ्यालु थाहा छ, जेडको भ्यालु थाहा छ, हामीलाई चाहिने भनेको आर र जेड हो, अनि क्यूको भ्यालु दिएको छ क्वेसनले। ल अनि हाम्रो सिग्मा जेडको भ्यालु 23.077 kilo newton per square meter. Stress भनेको त किलो न्युटन पर स्क्वायर मिटरमा आउँछ नि त हैन, त्यही भएर यो युनिट चाहिँ लेख्नु होला है। सजिलो छ है, त्यस्तो गाह्रो छैन है त। अब एउटा नेक्स्ट टाइपको पनि हेरौँ है त। यो त 5 मार्क्सको मात्र सोधेको भयो। अब हाम्रो ओल्ड क्वेसन भए पनि तपाईँको बुझ्नु चाहिँ पर्यो हैन। ल यो सोधिन सक्छ। हेरौँ, concentrated point load of 250 kilonewton भनेपछि हाम्रो कन्सन्ट्रेटेड लोडको भ्यालु दियो, क्यूको भ्यालु दियो, act at the ground surface, find the intensity of vertical pressure at a depth of 5 meter below. हेर्नु है अहिलेसम्म के दियो, जेड दियो, क्यू दियो, 5 meter below the ground surface at the point on the axis of loading using Boussinesq analysis भनेको एट the, यहाँ हेरौँ के भन्यो, at the point of the axis of loading भनेको जुन कति मिटर तल भन्यो क्वेसनले, पहिला जेड हेरौँ, 5 मिटर बिलो भनेको अहिले यो जेडको भ्यालु कति हो, यो 3लाई काटौँ है त, अब 5 मिटर। अनि कुन पोइन्टमा चाहिँ हामीलाई स्ट्रेस निकाल अरे, जहाँ तपाईँको लोड लागेको छ त्यसकै एक्सिसमा, यहीँ हामीलाई रेडियल डिस्टेन्स जानै परेन क्या है, आरको भ्यालु अहिले छैन भनेपछि यही पोइन्टमा तपाईँलाई के निकाल्नु पऱ्यो, स्ट्रेस निकाल्नु पऱ्यो। भनिसकेपछि फर्मुला थाहा छ, बौसिनेस्क इक्वेसन युज गर भनेको छ हैन। अनि अर्को हेरौँ है त, यतिसम्म एउटा क्वेसन भयो। त्यसपछि what will be the difference in the vertical pressure at the same point if load shifted to a distance of 2 meter from its original position horizontally. अब हेरौँ है त नेक्स्ट, पहिला यति यो बुझ्नुभयो है, यो बुझ्नुभयो। यसको लागि तपाईँले के निकाल्नुहुन्छ, सिग्मा जेड निकाल्नुहुन्छ, जुन फर्मुला तपाईँलाई थाहा छ हैन, IB into Q by Z square. यो आइबीको भ्यालु तपाईँले राख्नुहुन्छ 3/2 पाई हैन, फर्मुला राख्नुहोस् तपाईँले, फर्मुला चाहिँ जसरी पनि याद गर्नै पर्यो, 1 by 1 plus R by Z स्क्वायरको पावरमा पनि 5/2 हैन, 5/2 गर्दाखेरि एउटा भ्यालु आउँछ, यो भ्यालु भनेको कुन, यो पोइन्टमा आयो कि आएन, आयो। त्यसपछि नेक्स्ट क्वेसन यो भ्यालु निकाल्छौँ है हामी, एकछिनपछि यहाँ हेर्छौँ, मैले अहिले तपाईँलाई जस्ट पहिला बुझाउन खोजेको यो भ्यालु आयो। त्यसपछि क्वेसनले के भन्यो, यो जुन लोड छ यो लोडलाई चाहिँ कति मिटर सिफ्टेड गरेर 2 मिटर सिफ्ट गरेँ नि त अहिले ठ्याक्क। ल यो लोडलाई चाहिँ अब यहाँ सिफ्ट गरेँ कि मैले, यही इन्टेन्सिटीको लोड हो, यो पोइन्टमा सिफ्ट गर्ने र स्ट्रेस निकाल्ने, त्यो स्ट्रेस कहाँ निकाल्ने त यही पोइन्टमा निकाल्ने भनेको छ। कति फरक हुन्छ त्यसपछि यो पोइन्टमा लगाउँदा यो पोइन्टमा आएको स्ट्रेस र यो पोइन्टमा लगाउँदाखेरि यो पोइन्टमा आएको स्ट्रेसको डिफ्रेन्स के छ त भनेर क्वेसनले सोधेको छ। भनेपछि पहिला त यो पोइन्टमा लगाउँदाखेरि यहाँ कति स्ट्रेस आयो, यहाँबाट समथिङ केही भ्यालु आउला हैन। त्यसपछि मैले यो जुन लोड छ यो लोडलाई 2 मिटर होरिजेन्टली सिफ्टेड गरेँ र सेम पोइन्टमा मैले स्ट्रेस निकालेँ। भनेपछि अब के इन्ट्रोड्युस भयो, सुरुमा यो पोइन्टमा लोड लगाएँ, यो पोइन्टमा स्ट्रेस निकाल्दाखेरि हाम्रो के हुन्छ, यो आरको भ्यालु 0 हुन्छ हो कि होइन। आरको भ्यालु 0 हुने बित्तिकै हाम्रो यो टर्म त हुँदैन, हुन्छ त हुँदैन नि त। हाम्रो के मात्र बच्यो, यो टर्म हुँदैन भन्नुको मतलब यो टर्म तपाईँको 1 हुन्छ कि, किन are by Z गर्ने बित्तिकै यहाँ 1 जोडेको छ नि त, भनेपछि यो टर्म 1 हुन्छ। 1 हुने बित्तिकै 3/2 पाई भनेपछि हाम्रो sigma Z is equal to Q by Z square त माथिको हुने नै भइहाल्यो इन्टु 3/2 पाई, यति मात्र हुने भयो पहिलोको लागि। त्यसपछिको लागि चाहिँ हाम्रो आर पनि आउने भयो, किन अब आर भ्यालु रेडियल डिस्टेन्स आयो नि त, अब त सेकेन्डको लागि चाहिँ आर आउँछ।
त्यति मात्र फरक हो है त। ल हेरौँ त, अब सुरुको केस हेरौँ। पोइन्ट लोड दिएको छ, vertical stress 5 meter below the ground surface भनेको छ, on the axis of the loading point भनेपछि त्यही पोइन्टमा निकाल भन्नुको मतलब आरको भ्यालु जिरो, रेडियल डिस्टेन्स कतै पनि गएन नि त। रेडियल जानको लागि होरिजेन्टली सिफ्ट हुनु पऱ्यो भनेपछि हामी होरिजेन्टली कतै पनि गएनौँ, त्यसकै भर्टिकली डिस्टेन्स तल निकालेको छौँ भनेपछि आरको भ्यालु जिरो। भनेपछि फर्मुला थाहा छ हामीलाई, IB into Q by Z square। तपाईँले रट्नै पऱ्यो, यो फर्मुला थाहा हुनै पऱ्यो है। यसको अरू कुनै उपाय छैन, तपाईँले फर्मुला याद गर्नै पऱ्यो, एनी how गर्नै पऱ्यो। ल भइसकेपछि तपाईँले फर्मुला याद गर्नुभयो। अब फर्मुलामा तपाईँले राख्नुहोस्, जस्ट भ्यालु राखिदिनुहोस् होइन। आरको भ्यालु अहिले जिरो छ भनेपछि यति यो टर्म भनेको वान हुन्छ, हो कि होइन? वान जोडेको छौँ नि त, यो वान थिएन भने पो अरू समथिङ केही हुन्थ्यो, केही पनि हुँदैन थियो त्यसपछि होइन। यो वान जोडेको छौँ, वान हुन्छ भनेपछि जस्ट तपाईँले भ्यालु राखिदिनुहोस्। अरू त के छ र हाम्रो जेड मात्र हो, जेड भनेको फाइभ हो भनेपछि यति आयो। अहिले हामीले त्यसकै एक्सिस तल निकाल्दाखेरि अब चाहिँ 2 मिटर लोडलाई सार्यौँ है त, लोडलाई 2 मिटर सार्यौँ। अब तपाईँले लोडलाई 2 मिटर यस्तो हुन्छ है। अहिले कहिलेकाहीँ क्वेसनले के पनि भनिदिन सक्छ भने अहिले लोडलाई 2 मिटर सार्यौँ, कहिलेकाहीँ तपाईँको टु लोडलाई सार्ने होइन कि तलको डिस्टेन्सलाई सार भन्यो भने त कुराकानी त्यही हो नि होइन। यो लोडलाई यता सार्यो भने त्यही पोइन्टमा निकाल्यौँ, त्यही पोइन्टको आउने भयो। अब लोडलाई त्यहीँ राखेर अर्को पोइन्टमा निकाल भन्यो भने पनि आन्सर आउने त्यही हो, तर लोड त्यही पोइन्टमा हुँदाखेरि हाम्रो अर्को पोइन्टको स्ट्रेस आउँछ है। र त्यसरी पनि सोध्न सक्छ। अब नेक्स्टमा जाउँ। नेक्स्टमा के भनेको छ, आरको भ्यालु मात्रै इन्ट्रोड्युस हुने हो, अरू केही पनि होइन। फर्मुला त्यही हो होइन, जेड त त्यही हो, 5 मिटर तलै छ, अनि यो हाम्रो लोड त त्यही लोड हो सार्ने, तर रेडियल डिस्टेन्स 2 मिटर टाढा सारेपछि हाम्रो फर्मुलामा आर अघि जेरो थियो, अब आरको भ्यालु 2 राख्नुहोस् क्या, त्यति मात्र हो। अघि के थियो, जेरो थियो, अब कति 2 राख्दाखेरि कति आउँछ? अब त पक्कै पनि हेर्नु त, सुरुमा यो पोइन्टमा लोड राखेर यो पोइन्टको स्ट्रेस निकाल्दाखेरि जति आउँथ्यो नि, अब यो पोइन्टमा राख्दाखेरि यो पोइन्टमा लोड राख्दाखेरि यो पोइन्टमा कति आउला, बढी आउला कि कम आउला अघिको भन्दा? पक्कै पनि कम आउँछ। किन भन्दाखेरि अब त थोरै उता सारिसक्यौँ नि, भनेपछि पक्कै पनि कम आउँछ। हेर्नु त 3.294, अघि कति आएको थियो हाम्रो, 4 आएको थियो, 4.288 के अरे 2328। भनेपछि क्वेसनले के सोधेको छ, क्वेसनमा पनि जानु पऱ्यो होइन। हामीले डिफ्रेन्स सोधेको छ। हेर्नु त, what will be the difference भनेपछि यसको र यसको डिफ्रेन्स के त छ त अब होइन, लोडलाई सार्दाखेरिको डिफ्रेन्स के आउँछ भनेर डिफ्रेन्स भनेको योबाट घटाइदिने हो, जति आउँछ त्यति हुन्छ भनेपछि यतिको डिफ्रेन्स पर्दो रहेछ है। ल यसरी तपाईँले क्यालकुलेट गर्नु पर्यो है त। अब एउटा चाहिँ फेरि हामी अर्को टाइपको हेरौँ है। तिनवटा न्युमेरिकल गऱ्यो भने त तपाईँलाई लगभग लगभग आइडिया आइहाल्छ है, तर फर्मुला चाहिँ याद हुनै पर्यो। अब अर्को हेरौँ, सर्कुलर लोडवाला छ। अब water tower has a circular foundation, अब सर्कुलर टाइपको आयो होइन, अब 10 meter diameter। If the total weight of the tower including the foundation is 2 into 10 को पावरमा 5 kilonewton, calculate the vertical stress at a depth of 3 meter below the center of the foundation भनेपछि यसले के सोध्यो भन्दाखेरि 3 मिटर तल चाहिँ तपाईँको कति स्ट्रेस हुन्छ भनेर सोधेको छ। भनेपछि अब फर्मुला कुन युज गर्नु पऱ्यो, भर्टिकलको लागि युज गर्नु पऱ्यो, के अरे हाम्रो सर्कुलरको लागि युज गर्नु पऱ्यो, सर्कुलरको लागि यो फर्मुला युज गर्नु पऱ्यो है त। ल पहिला गिभन कुरा हेरौँ। Diameter of circular foundation, diameter दिएको छ भने चाहिँ रेडियस फाइन्ड आउट गर्न सक्छौँ। हामीलाई फर्मुलामा त रेडियस चाहिएको छ, रेडियस निकाल्न सक्छौँ। Total weight of the foundation, फाउन्डेसनको weight दिएको छ। अनि फर्मुला जुन छ यो फर्मुलामा हेर्नुहुन्छ भने हाम्रो हेर्नु त के छ, क्यू इन्टु आइडब्लु। यो क्यू भनेको चाहिँ लोड इन्टेन्सिटी हो। लोड इन्टेन्सिटी भनेको जहिले पनि लोड डिभाइड बाई एरिया हुन्छ है। लोड इन्टेन्सिटी भनेको किलोन्युटन पर स्क्वायर मिटरमा हुनु पऱ्यो। लोड तपाईँलाई हेर्नु त किलोन्युटनमा दिएको छ, किलोन्युटन डिभाइड बाई एरिया गऱ्यो भने किलोन्युटन पर स्क्वायर मिटर आउँछ। एरिया भनेको पाइ आर स्क्वायर अथवा पाइ डी स्क्वायर बाई 4। अनि लोड दिएको छ, हो कि होइन, लोड दिएको छ। अनि यसैलाई एरियाले डिभाइड गर्ने बित्तिकै लोड इन्टेन्सिटी आउँछ। हामीलाई लोड इन्टेन्सिटी चाहिन्छ, यति कुरा बुझ्नु होला है सर्कुलरको केसमा। अनि डेप्थ जेडको भ्यालु दिएको छ 3 मिटर। भर्टिकल स्ट्रेस निकाल भनेको छ, sigma Z is equal to what। अब फर्मुला थाहा छ हामीलाई, sigma Z is equal to Q into IC हुन्छ फर्मुला, हो कि होइन। यसमा फेरि तपाईँलाई कुन फर्मुला युज गर भनेर सोधेको छैन, त्यही भएर हामी यदि त्यसरी सोधेको छैन, डाइरेक्ट क्वेसनले तोकेको छैन भने बौसिनेसको फर्मुला हामी युज गर्छौँ है त। बौसिनेसको हामी फर्मुला हेर्छौँ। बौसिनेसको फर्मुला मैले यता राखिदिएको छु। हेर्नु त, vertical stress for circular load, circular लोडको लागि बौसिनेसको फर्मुला के हुन्छ, Q into 1 minus 1 by 1 plus R by Z स्क्वायरको पावरमा 3/2 है त। दुइटै यो हाम्रो वेस्टर्न गार्डको लागि भयो, यो चाहिँ हाम्रो बौसिनेसको लागि भयो है। यो फर्मुला तपाईँले स्क्रिनसट गरेर राख्दा पनि हुन्छ है त। यो चाहिँ बौसिनेसको लागि भयो। यो फर्मुला अब जस्ट हामी युज गर्छौँ। हेर त, त्यही फर्मुला मैले यहाँ लेखेको है त। क्यू इन्टु आइसी हुन्छ। यो आइसी भनेको चाहिँ पछाडिको कन्सट्यान्ट हो, यो आइसीको फर्मुला हो। क्यू भनेको चाहिँ लोड इन्टेन्सिटी जुन चाहिँ हामीले फाइन्ड आउट गरिसक्यौँ।
ल अब यसमा are by Z, just हामीलाई आरको भ्यालु चाहियो, एउटा जेडको भ्यालु चाहियो। जेड भनेको कति डिस्टेन्स तल र आर भनेको त्यसको रेडियस हो, हामीले निकालेको छौँ डायमिटर दिइसकेपछि are by जेडको स्क्वायरको पावरमा 3/2। फर्मुला चाहिँ तपाईँले याद गर्नै पर्यो है। अहिले चाहिँ तपाईँले जुन पनि युज गर्न पाउनुहुन्थ्यो, तर क्वेसनले नै अब बौसिनेस्क भनेर तोकेर दिएको छ भने तपाईँले बौसिनेस्क नै युज गर्नुपर्ने हुन्छ। यदि छैन भने चाहिँ बौसिनेस्क युज गर्दा भयो है। जेनरली क्यु इन्टु आइसी, अब फर्मुला राख्नुहोस्, हाम्रो आन्सर आइहाल्यो है त। त्यस्तो खासै गाह्रो छैन है, एकदम सजिलो छ। जस्ट तपाईँले फर्मुला मात्र राख्नुभयो भने पुग्छ है। ल यति भइसकेपछि तपाईँले यो पनि गर्न सक्नुहुन्छ। अब एउटा लास्ट टाइपको हेरौँ है त हामी आज, त्यसपछि नेक्स्टमा चाहिँ फेरि अरू हेर्छौँ। आजको हाम्रो लास्ट न्युमेरिकल, चारवटा न्युमेरिकल गरिसकेपछि तपाईँलाई त एकदम इनफ पुग्छ है। A raft foundation of 8 meter diameter, लगभग यस्तै खालको छ हैन, दुईटा एउटा दुईटा एउटा टाइपको भइसकेपछि पुग्छ नि त। A raft foundation of 8 meter diameter is placed on the ground surface and carries a load of, load दियो हामीलाई अनि एउटा डायमिटर दियो, including self weight, self weight पनि इन्क्लुड गरेको रहेछ। Calculate the vertical stress increment at the center of the clay using Boussinesq theory. The clay layer is 2 meter thick and it exist 5 meter below the ground surface भनेको छ है। यो भनेको के हो पहिला यति त बुझौँ। हाम्रो ग्राउन्ड सर्फेस यता छ अनि क्वेसनले के भनेको छ भने यो जुन क्ले लेयर छ, यो चाहिँ क्ले लेयर चाहिँ तपाईँको 5 मिटर बिलो छ अरे। ग्राउन्ड सर्फेसभन्दा 5 मिटर बिलो चाहिँ क्ले सर्फेस छ भनिसकेपछि यो क्ले सर्फेसको सेन्टरमा चाहिँ तपाईँले स्ट्रेस निकाल्नु पर्ने छ अरे। यो सेन्टरमा चाहिँ स्ट्रेस निकालेर हेर्नु त, यो आफै यो कति डेप्थको छ अरे, 2 मिटरको छ भनिसकेपछि हामीले ग्राउन्ड सर्फेसदेखि कति मिटर तल चाहिँ हामीले स्ट्रेस निकाल्दैछौँ त, हेर्नु त ग्राउन्ड सर्फेसदेखि कति तल त, यसको ठ्याक्क बिचमा निकाल्नु पऱ्यो भनेपछि 6 मिटर तल, भनेपछि जेडको भ्यालु 6 मिटर भयो है त। यसको चाहिँ आधा बिचमा निकाल्ने हो नि त, भनेपछि 5 प्लस 1 गर्दाखेरि 6, हाम्रो 6 मिटर बिलोमा चाहिँ हामीले स्ट्रेस निकाल्नु पर्नेछ। अनि युजिङ बौसिनेस्क थ्योरी, क्वेसनले बौसिनेस्क भनिसकेको छ, हेर्नु त यसमा त तपाईँले अब याद गर्नै पऱ्यो नि त फर्मुला, हो कि होइन? ल अब हेरौँ, given diameter of raft foundation, diameter दिइसकेपछि रेडियस निकाल्न सक्छौँ, रेडियस भइसकेपछि एरिया निकाल्न सक्छौँ र टोटल लोड दिएको छ हामीलाई। यो सर्कुलर केसमा चाहिँ तपाईँलाई जहिले पनि लोड इन्टेन्सिटी चाहिन्छ है। एभरेज युनिट लोड निकालौँ भनेपछि हाम्रो क्यू डिभाइड बाई ए भनेको लोड डिभाइड बाई एरिया गर्नुभयो भने लोड इन्टेन्सिटी आउँछ। यो फर्मुलामा चाहिँ हामीले यो क्यू भनेको जहिले पनि याद गर्नु होला लोड इन्टेन्सिटी है। हाम्रो सर्कुलर केस भएको थिएन भने चाहिँ हामीले डाइरेक्ट क्यू युज गर्थ्यौँ, तर यति बेला चाहिँ तपाईँले याद गर्नु पर्यो हाम्रो लोड इन्टेन्सिटी नै युज गर्नुपर्छ। त्यति बेला दिएको लोड डिभाइड बाई एरिया है सर्कुलर केसमा। ल यति भइसकेपछि हामीले लोड इन्टेन्सिटी निकाल्यौँ अनि थिकनेस अफ the clay दिएको छ 2 मिटर, अनि the clay layer exist below 5 meter from the ground surface, हामीले अहिले फिगरबाट देखिसक्यौँ होइन। 5 मिटर बिलो चाहिँ यो क्ले लेयर दिएको छ र यो क्लेको पनि हाम्रो बिचमा निकाल्नु पर्ने छ, vertical stress at the center of the clay layer भनेपछि हाम्रो टोटल डेप्थ कति तल निकाल्नु पऱ्यो त, जेडको भ्यालु 6 मिटर। फर्मुला राखिदिनुहोस्, फर्मुला थाहा छ नि, भर्खर युज गरेको फर्मुला त हो नि होइन। Just formula put the value get the answer भइसक्यो अब चाहिँ है त। ल हाम्रो 84.3451 kilonewton per square meter चाहिँ हाम्रो यति तल 6 मिटर बिलोमा चाहिँ हाम्रो यति स्ट्रेस हुँदो रहेछ। ल बुझ्नुभयो होला है। अब तपाईँले जस्ट हेर्नु त यो formula one of the most important भयो क्या तपाईँको लागि है त। तपाईँले यदि कतै टिप्नु भएको छैन भने स्क्रिनसट गर्दा पनि भयो है, यो फर्मुला एकदम इम्पोर्टेन्ट छ। ल यो चाहिँ नोट डाउन गर्नु होला, फर्मुला चाहिँ याद गर्नु होला। अब तपाईँलाई अब ठ्याक्क तोकेर सोधेको छ यो थ्योरीबाट युज गर भन्यो भने त हामीलाई फर्मुलै थाहा हुनु पऱ्यो, हो कि होइन? ल यति भइसकेपछि तपाईँलाई पुग्छ है त। चारवटा न्युमेरिकल भयो, दुईवटा एउटा टाइपको, दुईवटा एउटा टाइपको, यति भइसकेपछि लगभग लगभग पुग्छ। अब हामी नेक्स्ट पार्टमा चाहिँ नेक्स्ट टाइपको न्युमेरिकल गर्छौँ है त। आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.